बिहा गरिदिने होला नि।
ए हो, गाउँतिर बिहा गरिदिने। अनि टाढा बिहा गरिदिनुपर्छ छोरी चेलीलाई त। गाउँतिर त अलि समस्या हुन्छ।
टाढा बिहा गर्ने
के छ तपाईँको इच्छा, के छ विचार?
भनिराख्नु भयो भने चाहिँ भन्नुहुन्छ त्यही।
युवती जो पहिलो पटक काठमाडौँ आउँदा आफूसँग कसैले बोलिदिए हुन्थ्यो सोच्थिन्, तर कसैलाई उनीसँग बोल्ने फुर्सद थिएन। आज सबैले उनलाई खोजिरहेका छन्। हो, हामी कुरा गर्दैछौँ बेवारिसे शव व्यवस्थापन गर्दै आइरहेकी म्याग्दीकी 18 वर्षीय सपना रोका मगरको। आज बीबीसीले सार्वजनिक गरेको 2020 का 100 प्रभावशाली महिलाको सूचीमा पर्न सफल उहाँको जिन्दगीका बारेमा केही चर्चा पनि गर्नेछौँ। हामी सँगै रहनुहोला। आजसम्म 3 दर्जन बढी बेवारिसे शवहरूको अभिभावक बनेर उनले ती शवहरू जलाउने काम गरिसकेकी छिन्। उनले 35 दिनसम्म अस्पतालमा कसैले क्लेम नगरेका र बेवारिसे अवस्थामा भेटिएका लासहरूलाई उनीहरूको प्रशासनिक प्रक्रियापछि दागबत्ती दिँदै आइरहेकी छिन्। उनका अनुसार स्थानीयवासीहरूसँग सहकार्य गरी अहिलेसम्म हामीले 23 जिल्लामा शव व्यवस्थापन गर्ने शाखा खोलिसकेका छौँ। अब 77 वटै जिल्लामा यस्ता शाखा विस्तार गर्नुपर्छ। बेवारिसे हुनुको मुख्य कारणमध्ये एक ठूलो कारण चाहिँ लागु औषध रहेको पत्ता लगाइसकेपछि लागु औषध सुधार गृह पनि खोलेकी उनले यसको विस्तारको योजना रहेको जानकारी दिनुभएको छ। म्याग्दीको मङ्गला गाउँकी सपना गाउँमै महेन्द्र रत्न उच्च माविबाट एसईई पास गरेर थप पढाइको लागि बेनी बजारतिर लागिन्। साथीभाइ तथा समस्यामा परेकालाई सघाउने सपनाको बाटो एकाएक कलेज घरको सिधा बाटो छोडेर अर्कै बाटो मोडिन पुग्यो। त्यस अवस्थालाई सम्झिँदै भन्छन्, सहरको रङ्गीन दुनियाँमा म फसिसकेको थिएँ। जोसमा होस गुमाएर हराएकी थिएँ। गलत के हो सही के हो छुट्याउन साह्रै गाह्रो हुने दुनियाँ थियो मेरो। यसै क्रममा उनको प्रेम सम्बन्ध एकाएक एक युवकसँग गाँसिएछ। कक्षा 11 को परीक्षा दिएकी उनको सङ्घर्षको दिनहरू यहीँबाट सुरु भयो। उनको प्रेम सम्बन्ध धेरै नटिकेपछि त्यो सम्बन्ध टुट्दा घरको न घाटको अवस्थामा पुगेकी उनी सडकमा पुगिन्। सडकमा बालबालिकाहरूसँग बसिन्। जिन्दगीका ती कठिन दिनहरूकै बीच उनी निकै साहस जुटाएर आफ्नो घर म्याग्दी फर्किन्। विदेश जाउँ झैँ लागेको मनलाई सम्हाल्दै उनले आमा बुवालाई मनाएर पोखरा आइन् र त्यहाँको ग्यालेक्सी कलेजबाट 12 कक्षा पास गरिन्। काठमाडौँमा आइसकेपछि पोखरामै चिनजान भएकी साथी सलिनाको बाबासँग सपनाको भेट 2 महिनापछि भयो। विनयजङ बस्नेत, जसलाई सपना बुबा भन्छन्। विनयजङ बेवारिसे शव दाह संस्कार गर्ने व्यक्ति हुन्, जसले हालसम्म 272 बेवारिसे शव जलाइसकेका छन्। आफ्नै बुबा बेपत्ता भएपछि महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा बेवारिसे शव भनेर राखिएको अवस्थामा भेटिएपछि त्यहाँ अरू शवहरू पनि अन्तिम संस्कारको पर्खाइमा रहेको देखेर उनले ती बेवारिसे शवहरूको पनि अन्तिम मुक्तिको यात्रा गरिदिने निधो गरेपछि उनको यो नयाँ पहिचान सुरु भयो र विनयजङको यही कहानीले सपनालाई प्रभावित गर्यो। सुरुमा नाइनास्ती गरे पनि विनयजङले सपनाको जिद्दी सामु हार खाएर सपनालाई आफूसँग लाने निधो गरे र यो क्षेत्रमा सपनाको यात्रा सुरु भयो। संसारमा एउटा छुट्टै पहिचान बनाएर विश्वमै चर्चित हुन सफल।
घण्टाको कष्टकर यात्रापछि म्याग्दी जिल्लाको बेनीबाट पनि केही घण्टा यात्रा गरेर चाहिँ नि मङ्गला गाउँपालिका वडा नम्बर 4 यो बरङ्जा भन्ने ठाउँमा आइपुगेका छौँ र विशेष गरी सपना
आफूदेखि नै हार मानेर मैले गलत निर्णयहरू पनि अप्नाएको थिएँ। धेरैचोटि मैले सुसाइड गर्ने कोसिस, धेरैचोटि मैले जिन्दगीदेखि नै हारेर म अब बाँच्दैन, म मर्छु, मैले बाँचेर अब के गरेँ। प्रधान समाजबाट बहिष्कृत भएको छोरी, दुनियाँले अनेकौँ कुराहरू सुनाएको छोरी, आज त्यही छोरीको लागि भन्दा हाम्रो जसले समाजबाट मेरो मम्मीलाई एकदमै नराम्रो कुराहरू सुनाउनु भएको थियो नि, उहाँहरू नै घरमै आएर मेरो मम्मीलाई बधाई दिनुभयो कि। आफूदेखि नै हार मानेर मैले गलत निर्णयहरू पनि अप्नाएको थिएँ। धेरैचोटि मैले सुसाइड गर्ने कोसिस, धेरैचोटि मैले जिन्दगीदेखि।
किन हारेर म अब बाँच्दैन, म मर्छु, मैले बाँचेर अब के गरेँ। प्रधानमन्त्रीज्यू जुन त्यो सडकमा कोही पनि छैन भनेर इन्टरभ्यू गरेकै साथ त्यही बाटोको ओहोरदोहोर गर्ने बेला पनि त्यत्तिकै धेरै सडकमा व्यक्तिहरू देख्नुभएको थियो होला। तर पनि त्यसरी देखेर पनि अनदेखा गरेर त्यस्तो भन्नुहुन्छ भने त हामीले त के नै भन्न सकिन्छ। र आज यो बिबिसीले हाम्रो यो 100वटा महिलाहरूमध्ये हाम्रो नेपाललाई पनि छनौट गर्नुमा त हाम्रो राज्य सरकारले त एकदमै ठुलो चुनौती पुगेको छ नि त होइन। कुलमान घिसिङ, हाम्रो महावीर पुन जस्ता, कुलमान घिसिङ जस्ता ईशा गुरुङ राष्ट्रसेवकहरू, धेरै समाजसेवीहरूले मलाई म्यासेज मार्फत कङ्ग्रेचुलेसन दिइराख्नु भएको छ, बधाई छ भनेर भनिराख्नु भएको छ। त्योमा चाहिँ एकदमै धेरै म खुसी छु। राज्यले नदिए पनि के भयो त, त्यो घिनलाग्दो कुहिएको लाससँग के खेलिरहेको होला, छोरी भएर यसरी किन सर्टकट गरिरहेको होला भनेर एकदमै धेरै भन्छन् नि त। ठिकै छ, गरिरहेको कामको कदर गर्न सक्दैन नि त, हामीले गरेको कामलाई नराम्रो पनि नभनिदिनु भने मान्छेले मलाई जेसुकै भनोस् मलाई कुनै पर्वाह लाग्दैन कि। तर म आफै सडकको जिन्दगीदेखि नजिक भएको, व्यवहारिक मर्नबाट बचेको मान्छे, व्यवहारिकलाई सडकको मान्छेलाई कसरी होच्याएर भन्यो भने चाहिँ एकदमै मन दुख्छ मलाई त्यो।